नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज म आरटीपीसीआर नमुना सङ्कलनको गएको महिनाको विवरण प्रस्तुत गर्न गइरहेको छु र असार 11 गते 6543 पीसीआर नमुना परीक्षण भएको थियो। त्यसमा 434 जना पोजिटिभ आउनुभएको थियो, त्यो भनेको 6.6%। असार 16 गते 6.7%, असार 21 गते 6.2%, असार 26 गते 2.5%, असार 31 गते 2.3%, श्रावण 5 गते 4.4% र आज श्रावण 10 गते 4075 नमुना परीक्षण गरिएकोमा 109 जनाको पोजिटिभ आएको छ र त्यो 2.7% छ। र गएको एक महिनामा 6.6%बाट घटेर 2.7%मा आएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5385 छ। प्रदेशअनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको जानकारी गराउँदछु। प्रदेश 1मा 145 जना, प्रदेश 2मा 1909 जना, बागमती प्रदेशमा 434, गण्डकी प्रदेशमा 313, प्रदेश 5मा 346, कर्णाली प्रदेशमा 338 र सुदूरपश्चिम प्रदेशमा 1900 जना। अब विश्वभरिमा कोभिड-19 को जुन महामारी छ त्यसले नेपाल पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,59,68,904 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 6,82,875 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 97,45,276 रहेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 11,628 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्युको दर 1.5 छ। कोभिड-19 संक्रमण मुक्त भई हुने दर 70.6% छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 18,183 रहेको छ र कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 106 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 13,053 संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 635 व्यक्तिहरूले कल गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइल संख्या 1,61,850 र सक्रिय प्रयोगकर्ता 89,930 र जम्मा इन्ट्री गरिएको संख्या 68,400 छ र आज 65 जनाले इन्ट्री गर्नुभएको छ र कोही पनि रेड जोनमा पर्नुभएको छैन। र हाम्रो भाइबर ग्रुपमा जोडिनेहरूको संख्या पनि उल्लेख्य छ। अब म प्रयोगशालामा रियल टाइम PCR positive आउने केसहरूको बारेमा बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 1 जना र खोटाङका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 11 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 8 जना र रौतहटका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा सर्लाहीका 1 जना, भरतपुर अस्पताल प्रयोगशाला चितवनमा चितवनका 1 जना, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा बाराका 1 जना, मकवानपुरका 1 जना, नवलपरासी पूर्वका 1 जना र रौतहटका 3 जना हुनुहुन्छ। यसैगरी पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 1 जना, ललितपुरका 1 जना र अछामका 1 जना हुनुहुन्छ। वीर अस्पताल काठमाडौँमा बाराका 2 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 3 जना, कपिलवस्तुका 6 जना र पाल्पाका 4 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 2 जना, बर्दियाका 2 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशाला बुटवलमा नवलपरासी पूर्वका 3 जना र तनहुँका 1 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा अछामका 2 जना, कालीकोटका 3 जना, दैलेखका 3 जना, हुम्लाका 1 जना, जाजरकोटका 6 जना, मुगुका 2 जना, सुर्खेतका 11 जना, डडेलधुराका 4 जना, डोटीका 13 जना र सुर्खेतका 11 जनासम्म र डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 4 जना, डोटीका 13 जना र बैतडीका 3 जना हुनुहुन्छ। यसरी जम्मा संक्रमित हुनेहरूको संख्या आज 24 घण्टामा 109 पुगेको छ र आजसम्म संक्रमित हुनेहरूको टोटल संख्या 18,483 छ। यसमा 70.6% ठिक भएर डिस्चार्ज भइसक्नु भएको छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1मा 2209, प्रदेश 2मा 2302, बागमती प्रदेशमा 1384, गण्डकी प्रदेशमा 3216, प्रदेश 5मा 2779, कर्णाली प्रदेशमा 1017, सुदूरपश्चिम प्रदेशमा 5276 गरी जम्मा 18,183। र संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या पनि प्रदेश अनुसार म बताउन चाहन्छु। प्रदेश 1बाट डिस्चार्ज हुनुहुनेको टोटल संख्या 775, प्रदेश 2 2898, बागमती प्रदेशमा 468, गण्डकी प्रदेशमा 1125, प्रदेश 5मा 3900, कर्णाली प्रदेशमा 1585 र सुदूरपश्चिम प्रदेशमा 2302 गरी जम्मा 13,053। जिल्लागत रूपमा 500 भन्दा बढी उपचारमा संक्रमितहरू रहनुभएको जिल्लाहरू यस प्रकार छन्। प्रदेश 2मा रौतहट र सुदूरपश्चिम प्रदेशमा कैलाली र बाजुरा। संक्रमितहरू शून्य हुने संख्या पनि 6, के अरे जिल्लाको संख्या पनि 6 रहेको छ। ती जिल्लाहरू हुन् पाँचथर, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। अब हाम्रो अनुरोध छ, विश्वका धेरै देशहरूले हाम्रो वर्तमानको जस्तो अवस्थामा त्रुटिहरू गर्नाले धेरै जनधनको क्षति बेहोरेको हामीले देखेका, पढेका र सुनिरहेका छौँ। तपाईँ हामी सबैको समुचित व्यवहार हुन सकेन भने यो लकडाउन खुलेको अवस्थाले हामीलाई हामी कहाँ जोखिम निम्त्याउन सक्छ भन्ने कुराको सबैले हेक्का राख्नुपर्ने हुन्छ। तपाईँ हामी सबै सर्वसाधारणले दुःख कष्ट सहेर कोभिड विरुद्ध सबै नेपालीहरूलाई जोखिमबाट जोगाउन सकिरहेको अहिलेको सफलतालाई कायम राख्न हाम्रो सुझबुझ र धैर्यताको अझ खाँचो छ। मेरो परिवारको र आफन्तको र छरछिमेकको स्वास्थ्य रक्षामा मेरो भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। मेरै माध्यमले म लगायत सबैलाई संक्रमण हुन सक्छ। कोभिड संक्रमणको जोखिम अझै पनि छँदैछ भन्ने बुझेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका मापदण्डहरू जनस्वास्थ्यका मापदण्डहरू पालना गरौँ र गर्न लगाउँ। अत्यावश्यक नभई अहिले पनि घरबाट बाहिर ननिस्कौँ। निस्कनै परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। एक अर्कालाई संक्रमणको शङ्काले कम्तीमा 2 मिटर भौतिक दूरी कायम गरौँ। हातले कुनै पनि वस्तु वा सतहहरू छुने तथा नाक, मुख, आँखाहरू छुने बानीहरू गर्दै नगरौँ, त्यस्तो काम नगरौँ। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धोौँ वा सेनिटाइजरको प्रयोग गरौँ। र आज एउटा दुखद खबर छ हामीलाई। बारा जिल्ला परवानीपुर गाउँपालिका वडा नम्बर 8 की 17 वर्षीय महिलाको हिजो 2077 श्रावण 9 गते बेलुका गण्डक कोभिड अस्पतालमा दुखद वीरगञ्जमा निधन भएको छ। गत बुधबार वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारको लागि गएकी उनको आरडीटी परीक्षण गर्दा पोजिटिभ आएपछि बिहिबार अस्थायी कोभिड अस्पताल रेफर गरिएको थियो। उनको गत साउन 8 गते स्वाब सङ्कलन गरिएको र 9 गते कोरोना पुष्टि भएको। उनको शरीरमा अक्सिजनको मात्रा कम हुनुका साथै पखाला लाग्ने, जिउ काम्ने र श्वास प्रश्वासमा समेत समस्या आएको थियो। यो सँगै निधन हुनेहरूको संख्या 45 पुगेको छ र उहाँको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यति भन्दै आजको यो कोभिड-19 को दैनिक अद्यावधिक विवरण यहीँनिर अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।